कोही चम्चले अर्को खाजा चाहिँ हामी यहाँ नेपालगञ्जको लाइक वाउ। हेलो एभ्रिवान, सम्पूर्णलाई छोड्ने नमस्ते, हजुरहरूलाई स्वागत छ अर्चना कौशल मगर युट्युब च्यानलमा। अनि आज चाहिँ म यसरी बाटोबाट भिडियो स्टार्ट गरिरहेको छु। यदि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला। अनि आजको भिडियो के छ भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। स्पेसली यो नेपालगञ्जकोमा बस्नुहुने साथीहरूको लागि चाहिँ एकदमै स्पेसली यो चिजहरू टेस्ट गर्नुभएको छैन भने चाहिँ म त न्यू नै हो यो चिजहरूको लागि, फुडहरूको लागि। नयाँ नयाँ मैले जहाँ जहाँ देखेँ म त्यहीँ त्यहीँ जान्छु आज। सो के के हुनेछ हजुरहरूले हेर्नुभयो होला। मसँग छ आज मेरो भदै भाइ छ, र क्यामराम्यान हुनुहुन्छ। भाइलाई अहिले एकछिनमा देखाउँछु। अब चाहिँ हामी जान्छौँ। म यहाँ नजिकै आइसकेको छु, अलिक अगाडि कटेर गएको छु। सो हामी चाहिँ फर्स्टमा यहाँ लाफिङ र अनि किमा नुडल्स, म चाहिँ काठमाडौँमा खाएको थिएँ लाफिङ, तर यहाँ चाहिँ म टेस्ट गर्छु कस्तो छ। त्यसपछि हामी जानेछौँ। कहाँ अघि आएको त पुष्पलाल चोक कि कहाँ रे?
बीपी चोक।
बीपी चोकनिरको। उहीँ गएर थाहा पाउनुहुन्छ साथीहरू। ल अब हामी चाहिँ जान्छौँ यहाँनिरदेखि। बाबुलाई लग्छ है। कस्तो खै आमा चाहिँ यहाँ चाहिँ मेरो आजको मेरो पार्टनर अनि मेरो क्यामेराम्यान एकदमै हेल्पफुल छ। मलाई मजाले भिडियोहरू बनाइदिन्छ, लाज मान्दैन। अहिले पनि बाटोमा यसरी क्यामेरा लिएर बनाइदिइरहेको छ।
मसँग चाहिँ यो 1000 रुपियाँ, यो 1000 रुपियाँले चाहिँ हामी नेपालगञ्जको स्पेसल स्पेसल फुड हामी ट्राई गर्नेछौँ, जुन चाहिँ मैले टिकटकमा देखिरहेको थिएँ। र म अहिले आएको बीपी चोकदेखि लेफ्ट साइडमा अलि अगाडि आएको छु। त्यहाँ चाहिँ मिनी क्याफेमा हामी चाहिँ खानेछौँ किमा नुडल्स और त्यहाँ लाफिङ पाउँछ भनेर म चाहिँ ट्राई गर्न जाँदैछु साथीहरू। फर्स्टमा चाहिँ हामी किमा नुडल्स खानको लागि जान्छौँ। मसँग छ आज मेरो भाइ। सो मैले मेरो बुढोलाई पसलमा राखेर म भाइ र म आएको छु। यो मिनी क्याफेमा हामी चाहिँ यहाँ एकदमै मिठो, मैले चाहिँ भिडियो हेरेको थिएँ, एकदमै मिठो किमा नुडल्स पाउँछ भनेर। सो म ट्राई गर्न आएको छु। कति प्राइस छ भन्ने थाहा छैन साथीहरू, मैले 1000 रुपियाँ लिएर आएको छु। सो हामी अर्डर गरिसक्यौँ र हाम्रो किमा नुडल्स पनि आइसक्यो। लाफिङ चाहिँ रहेनछ, सकिसकेको रहेछ। सो नेक्स्ट टाइम खानेछौँ। किमा नुडल्स चाहिँ एकदमै हेर्दाखेरि मिठो होला जस्तो छ। ल हामी चाहिँ अब ट्राई गर्छौँ।
मोल्न राम्रोसँग मोल्नै आउन्न कि दाइलाई।
कसैले चपस्टिकले खानु जान्नु भएन।
नै। सो हामी चाहिँ कोही काठले कोही चम्चले फर्स्ट बाइट हान्न त खान जान्दैन।
मलाई पनि खासै राम्रोसँग आउन्न के, मैले हल्का ट्राई गरेँ हो।
त्यस्तै त मैले पनि खाइदिन्छु नि। कस्तो मिठो छ? मिठो है, यस्तो मिठो होला भनेर सोचेको पनि थिइनँ।
पालो दिउँ न।
यो त एक्लै खाने जस्तो रहेछ है, नबारेर। बेस्ट बेस्ट नेपालगञ्जको।
बनाउने।
बाबु घाटा लाग्छ त्यसरी नखा त। पिरो खालको मिठो, पिरो पिरो मात्रै होइन, पिरो खालको मिठो।
ल साथीहरू, हामीले चाहिँ खाइसक्यौँ। अब लाफिङ खान चाहिँ पाइएन, सो स्याड। मेरो पैसा पनि रिटर्न आइसक्यो। सो यो किमा नुडल्सको 150 पर्दो रहेछ, एकदमै मिठो र टन्न पनि आउँदो रहेछ। अब हामी जान्छौँ नेक्स्ट ठाउँ सोया चाप खानको लागि। सो हेर्दै गर्नुहोला।
मोमो खाने भनेको भएन मोमो।
आन्टीले सुन्दै नसुन्नु भएर रहेछ, अब के गर्नु, नेक्स्ट टाइम खाने। बिपी चोकदेखि सिधा हामी बिस्तारै है बाबु, बिस्तारै, चप्पल नलगाऊ। ओ जाऊ जाऊ। त्यो भाइसँग बस्न डर लाग्ने रहेछ के, डर लाग्ने रहेछ।
त्यो
नो नो नो, त्यस्तो होइन। टेस्ट चलो अलिक उतानिर रोक्नु यसरी।
ल साथीहरू, अहिले चाहिँ हामी नेक्स्ट फुड खानको लागि आइसकेका छौँ। यो चाहिँ नेपालगञ्जको एकदमै धेरै फेमस सोया चाप रहेको छ। यो भिडियोमा एकदमै धेरै देखेको थिएँ मैले र मलाई खान मन लाग्यो आज भाइसँग आएको दिन। त म ट्राई गर्दैछु, हजुरहरू पनि आउनु होला। हेर्दा त एकदमै मिठो होला जस्तो छ। हेरौँ के कस्तो छ त्यो पनि थाहा छैन, के को बन्छ भन्ने पनि थाहा छैन। हामीले चाहिँ अर्डर गरेको छौँ। यहाँको दुईवटा स्पेसल चिज के छ भनेर हामीले अर्डर गरिसकेको छौँ।
एकदमै कम्फर्टेबल, राम्रो दामी सजिलो। हेर्नुहोस् साथीहरू, नेपालगञ्ज स्पेसल है यो फर्स्ट। म पनि भिडियो देखेर नै आएको। दिउँसो आउँछु, जहिले नि बन्द हुन्छ है। अब स्टार्ट चाहिँ 3 बजीदेखि कति बजीदेखि खुल्दो रहेछ क्या हो। सो दिउँसो आउँछु, जहिले पनि बन्द। अनि अहिले चाहिँ म यहाँ सामान लिन आएको थिएँ। नट म यति भिडियो मात्रै बनाउनलाई पनि आएको होइन, यहाँ सामान लिनलाई आएको थिएँ। आउँदा आउँदै मसँग मेरो भाइ थियो। भाइ भएपछि के चाहियो होइन, सो म के के छ आज नेपालगञ्जको स्पेसल हामी टेस्ट गरिदिन्छौँ नेक्स्ट टाइम। दाइ यो के हो खास?
के त यो?
सोया चाप हो? अँ ओके, मसला चाप। ल साथीहरू, यो चाहिँ मसला चाप फर्स्ट टाइम आएको, के मगाएको थिएँ के आयो भन्ने पनि थाहा छैन। सो हामी चाहिँ कन्फ्युज।
ल म हँस्नु खाइदिन्छु पहिला।
ओ my God, भाइले मलाई फर्स्ट खुवाइदिन्छु भनेछ। मिठो छ होइन? यहाँ मोमो पनि आइसक्यो, मोमोको मसला है यो। तर प्राइस थाहा छैन हामीलाई कति छ यसको, हामी अन्दाज खाइरहेको छौँ। मसँग छ 850। मिठो मोमो खानुभन्दा चाहिँ नयाँ टेस्ट यो गरौँ भनेर हो, सायद मिठो होला, सबैले खाइराख्ने। अनि मैले चाहिँ सबैभन्दा मिठो यहाँ के पाउँछ, कसरी कुन चाहिँ हुन्छ भनेको, सो उहाँहरूको सल्लाह र उहाँहरूले दिनुभएको अनुसार मैले खाएको।
यो त्यो चाहिँ।
यो बिचरा मेरो भाइ चाहिँ भिडियो बनाउँदा बनाउँदा खानै पाएन। मलाई खुवाइदिनु।
तातो खाला।
भेजमा हो, मिठो स्वाद।
भेज रहेछ, मिठो।
हामीले चाहिँ दुईवटा चिज ट्राई गरेको थियो, हजुरहरूले हेर्नुभयो होला। मलाई चाहिँ नाम थाहा छैन साथीहरू। एउटा चाहिँ सोया चाप थियो अनि अर्को थाहा छैन। यहाँ चाहिँ 270 रुपियाँ लाग्यो। सो हामीले 270को खायौँ। अब हामी जान्छौँ पानीपुरी खानको लागि। छ त्रिभुवन चोकको एकदमै पुरानो र फेमस चाट भण्डारा। यहाँ चाहिँ बिहान खुल्दैन, एकैचोटि 3 बजेपछि मात्रै यो ठेला बसेको हुन्छ।
दाइ यो के हो?
यो आलु टिक्की हो बहिनी।
आलु टिक्की।
अनि यो जुन म बनाउनु लाग्छु यो चाट हो मिक्सवाला।
यहाँ आएर चाहिँ हामीले मिठा पानीपुरी मगायौँ। मिठा पानीपुरी भनेको चाहिँ दही राखेर बनाइएको हुन्छ, एकदमै धेरै मिठो हुन्छ।
वाउ, पानी नहालेर यसरी पानी हालेर खानु मिठो हुन्छ।
पुरै खाने भएको छु नि, पहिला जस्तो धेरै खाने भएको छु।
मात्र हाल्ने, खान सक्दैन भन्ने मान्छे।
यहाँ चाहिँ पानीपुरीको 50 रुपियाँ रहेको छ। चाट खाइने 50 रुपियाँ, यो दहीपुरी खाइने 50 रुपियाँ, सो सादा पानीपुरी खाइने 50 रुपियाँ छ। अब हामीसँग रहेको छ मात्र 530 रुपियाँ। अब हामी चाहिँ जान्छौँ नेक्स्ट ठाउँमा। र यो भिडियो चाहिँ मैले भोइस गर्छु भनेर राखेको थिएँ। यो भिडियो एडिट गर्दासम्म चाहिँ मलाई रुगा लागेकोले मेरो भोइस चाहिँ अलिकति डिफ्रेन्ट फरक सुनिएको छ। अब चाहिँ हामी जान्छौँ सेतुबिक चोक साथीहरू। त्यहाँ चाहिँ अलिकति नयाँ नै छ, मैले खाएको थिएन, भिडियोमा मात्रै हेरेको थिएँ। सो हामी चाहिँ आज स्पेसल स्पेसल चिजहरू मात्रै ट्राई गर्दैछौँ। अहिले हामी पुग्यौँ सेतुबिक चोक।
लेफ्टमा सो टर्न गऱ्यो। उयो त्यो ठेला छ नि जुन यहाँ, यहाँ यहाँनिर। सो यहाँनिर ओइ के गरेर चलाउँछ के? हाम्रो थर्ड छ। अब हाम्रो नेक्स्ट यहाँ आउनेछौँ हामी।
यहाँ पनि यो ठेला चाहिँ सायद साँझ मात्रै राख्छ होला, मैले चाहिँ देखेको छैन। भित्र चाहिँ केक पसल छ भने बाहिर चाहिँ यो ठेला छ। हामीले चाहिँ यो तिनवटा अर्डर गरिसकेको छौँ, दुईवटा यहीँ खानको लागि अनि एउटा चाहिँ प्याक गरेर लानको लागि।
आज खाना खान्न मैले आज।
रेडी भयो साथीहरू, यसरी छट्टै हुन्छ। Thank you.
wow दामी।
Wow. कस्तो राम्रो। My God. तातो तातो
कति ल
के के छ खाइदिउँ।
हुन्छ, हेर्दै खाम खाम लाग्ने।
मिठो छ।
एउटा प्याक गर्ने हो।
अँ, एउटा प्याक गरिदिनु।
कसरी खाने यो अब?
सिकाइदिनु दाइ कसरी खाने।
अब यो कसरी खाने दाइ?
हो, यसरी समारेर यसरी खाने हो।
हो, कसरी यसरी समातेर यसरी खाने भन्नु
यस्तो समात्नु, पहिला यस्तो समात्नु अनि यस्तो खानु।
यस्तो लाग्छ नि त।
लाग्छ।
राम्रो खानै आएन हो। म यो भिडियो देखेर आएको नि त दाइ, थाहा छ? अघि
यो तपाईँ भिडियो हाल्नुहुन्छ कि त्यत्तिकै राख्नुहुन्छ?
हाल्ने हो
हाल्छु नि,
केसमा हाल्नुहुन्छ?
युट्युबमा।
मेरो युट्युब च्यानलमा हाल्छु अनि म पेजमा नि हाल्छु।
भन्नु न, म पनि लाइक सब्सक्राइब हानिदिन्छु।
सो दाइले मैले युट्युबमा हाल्छु भनेपछि दाइले सब्सक्राइब गरिदिनु लाग्नुहोस्। एउटा सब्सक्राइब त मेरो एक सब्सक्राइब त बढिहाल्यो होइन। खानै नजान्ने
फर्स्ट टाइम भएर मेरो पनि फर्स्ट टाइम खान लाग्छु मैले नि, अब कस्तो हुन्छ।
म त फेरि आउने खानालाई, एकदम मिठो रहेछ। गाइज एक सब्सक्राइबर कमाइहालेँ। खोइ ट्राई गरौँ न त। बेल आइकन पनि बजाउनु पऱ्यो होइन।
ल गाइस, एउटा सब्सक्राइबर भइहाल्यो बस।
हेर्छु।
Thank you दाइ, मिठो पनि छ, धन्यवाद पनि।
धन्यवाद।
खाना पो त आएन हो साथीहरू, खानामा कसरी खाने भन्नुभयो। एकदम बिचरा मेरो भाइलाई खान पाइन, खान्छ। खाउँ।
ल गाइस,
कस्तो मिठो हो कि
मलाई पनि खान आएन।
होइन, तान्नु सक्छ। दुईजनालाई खाना होइन, मिठो लागेर के गर्नु। यो चाहिँ मैले प्याक गरेर लग्न लाग्यो। यता खाना नआएर हैरान छ, यता हेरेर खाउ न।
कहाँ यहाँ यता यता लागेछ।
यहाँको पनि हामीलाई एकदमै धेरै मिठो लाग्यो। नेपालगञ्जको यो चिजहरू चाहिँ सबै एकदमै धेरै मिठो रहेछ।
यता हेरेर खाऊ भनेको
सो हजुरहरू नेपालगञ्जमा हुनुहुन्छ भने एकचोटि ट्राई गर्नु होला यो सबै चिजहरू। र मसँग थियो 530 रुपियाँ बाँकी थियो भने अहिले छ 170। सो यो एक पिसको चाहिँ 120 रुपियाँ पर्दो रहेछ। अब चाहिँ हामी घरतिर जान्छौँ साथीहरू। आजको भ्लग रमाइलो सँगसँगै एकदम धेरै मिठो पनि भयो।
अङ्कल।
रुपियाँ। ल साथीहरू, हाम्रो चाहिँ 1000 रुपियाँमा 240 रुपियाँ बाँकी रह्यो। हामीले चार ठाउँ आयौँ है। चार ठाउँमा खाँदाखेरि अब रात पनि परिसक्यो, जानुपर्छ। अलि धेरै खान मन थियो, बाबुलाई चाहिँ थिएन, मलाई चाहिँ मन थियो, तर के गर्नु बजेट पनि नपुग्ने रहेछ। अब त एक दुई ठाउँ बाहेक त्यसपछि अनि समय नै हुँदैन। सो हाम्रो आजको यो नेपालगञ्जको भ्लग है, फुड भ्लग। अर्कोचोटि चाहिँ मलाई नाइटमा कि रातिको फुडहरू यस्तो ट्राई गर्न मन छ है। बाबुले पनि भन्यो यस्तो राम्रो हुन्छ भनेको छ। Let's see, हेरौँ अर्कोचोटि चाहिँ म नाइटमा गर्छु। एकदमै खानलाई चाहिँ सबै खाएको चिज चाहिँ एकदम राम्रो मिठो थियो है बाबु एकदम। अब मलाई चाहिँ धेरै लेट भयो, म जान्छु, यसले मलाई एक्लै पठाउँदैछ। So thank you so much. अहिलेसम्म जतिजनाले मेरो भिडियो हेरिदिनु भएको छ एकदमै धेरै धेरै धन्यवाद भन्दै thank you so much भैया।
Thank you, धन्यवाद आजको लागि।
ल बाई
बाई।
बाई।